नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 को विशेष तयारी क्लासमा यो भिडियोमा हामी तपाईलाई सफलता दिलाउने तयारीका महत्त्वपूर्ण टिप्स, अध्ययन सामग्री र गत वर्षका प्रश्नहरूको विश्लेषण प्रस्तुत गर्नेछौँ। यदि तपाई सरकारी जागिरको लक्ष्यमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै उपयोगी हुनेछ। त्यसैले अन्तसम्म हामीसँगै रहनुहोस् र आफ्नो तयारीलाई नयाँ उचाइसम्म लैजानुहोस्। अब हामी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1, एनईएले सन् 2025 मा आफ्नो दीर्घकालीन रणनीति योजनामा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ? Option A 15,000 megawatt, B 20,000 megawatt, C 25,000 megawatt, D 30,000 megawatt. उत्तर चाहिँ अप्सन बी 20,000 मेगावाट। प्रश्न नम्बर 2, एनईएको हालको प्राथमिकता कुन क्षेत्रमा ऊर्जा विस्तारमा केन्द्रित छन्? अप्सन ए ग्रामीण विद्युतीकरण, बी औद्योगिक क्षेत्र, सी स्मार्ट ग्रिड विकास, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, एनईएले सन् 2025 मा कति प्रतिशत ग्राहकलाई स्मार्ट मिटरिङमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ? अप्सन ए 50%, बी 65%, सी 75%, डी 100%। उत्तर चाहिँ अप्सन सी 75%। एनईएको स्मार्ट ग्रिड प्रणालीले निम्नमध्ये कुन फाइदा पुर्याउँदछन्? अप्सन ए ऊर्जा बचत, बी चुहावट नियन्त्रण, सी लोड व्यवस्थापन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, एनईएले हालसम्म कुन देशसँग जलविद्युत परियोजना सहकार्य सम्झौता गरेको छ? अप्सन ए भारत, बी चीन, सी बङ्गलादेश, डी जापान। उत्तर चाहिँ अप्सन सी बङ्गलादेश। प्रश्न नम्बर 6, बुढी गण्डकी जलाशययुक्त आयोजना कुन नदीमा आधारित छन्? Option A Kali Gandaki, B Budhi Gandaki, C Trishuli, D Bhotekoshi. उत्तर चाहिँ अप्सन बी बुढी गण्डकी। प्रश्न नम्बर 7, एनईएले ग्राहकका गुनासो व्यवस्थापनका लागि कुन डिजिटल प्रणाली लागू गरेको छ? Option A NEA online system, B NEA मेरो app, C NEA smart grid app, D माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन बी एनईए मेरो एप। प्रश्न नम्बर 8, एनईएले स्मार्ट ग्रिड परियोजनाका लागि कुन प्रविधि प्रयोग गर्दैछ? Option A SCADA SCADA, B advance metering infrastructure, C एलओटीमा आधारित प्रणाली, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको मिति के हो? अप्सन ए 2076 साल असार, बी 2077 साल साउन, सी 2078 असोज, डी 2079 वैशाख। उत्तर चाहिँ अप्सन सी 2078 असोज। प्रश्न नम्बर 10, एनईएको वितरण प्रणालीमा सुधारका लागि हाल कुन परियोजना लागू गरिएको छ? Option A distribution system strengthening project, B smart distribution project, C digital grid project, D rural electrification project. उत्तर चाहिँ option A distribution system strengthening project. प्रश्न नम्बर 11, एनईएको जलविद्युत आयोजनामा बाह्य लगानी आकर्षित गर्ने कुन योजना अघि सारिएको हो? अप्सन ए सार्वजनिक निजी साझेदारी, बी प्रत्यक्ष वैदेशिक लगानी, सी अन्तर्देशीय सहकार्य, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 12, एनइएको अनुसार वर्तमानमा नेपालमा कुल विद्युत उत्पादनको कति प्रतिशत निर्यात गर्दैछन्? अप्सन ए 10%, बी 25%, सी 30%, डी 50%। उत्तर चाहिँ अप्सन बी 25%। प्रश्न नम्बर 13, एनइएले ग्रामीण क्षेत्रमा सौर्य ऊर्जा पहुँच पुर्याउन कुन परियोजना अघि सारेको छ? Option A rural solar expansion project, B सौर्य ऊर्जा पहुँच कार्यक्रम, C renewable energy access project, D माथिका सबै। उत्तर चाहिँ अप्सन बी सौर्य ऊर्जा पहुँच कार्यक्रम। प्रश्न नम्बर 14, एनइएको लोड डिस्प्याच सेन्टर किन आवश्यक छ? अप्सन ए विद्युतको लोड व्यवस्थापन, बी विद्युतको प्रसारण अनुगमन, सी विद्युत आपूर्तिको अस्थायित्व, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15, माथिल्लो अरुण जलविद्युत आयोजना कहाँ अवस्थित छन्? Option A Sankhuwasabha, B Bhojpur, C Solukhumbu, D Ilam. उत्तर चाहिँ अप्सन ए सङ्खुवासभा। प्रश्न नम्बर 16, एनइएले स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गर्न कुन रणनीति अपनाएको छ? अप्सन ए कर छुट सहुलियत, बी सहुलियतपूर्ण कर्जा, सी दीर्घकालीन ऊर्जा सम्झौता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, एनइएले बङ्गलादेशलाई निर्यात गरिरहेको विद्युत कुन आयोजनाबाट हो? अप्सन ए माथिल्लो तामाकोशी, बी त्रिशुली, सी चिलिमे, डी माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन बी त्रिशुली। प्रश्न नम्बर 18, एनइएले लोडसेडिङ अन्त्य गर्ने प्रमुख रूपमा कुन उपाय अपनायो? अप्सन ए विद्युत चोरी नियन्त्रण, बी लोड व्यवस्थापन, सी जलाशययुक्त आयोजना विस्तार, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, एनइएको अधिकारी वेबसाइट मार्फत ग्राहकलाई के सेवा प्रदान गरिन्छ? अप्सन ए बिलिङ विवरण, बी गुनासो दर्ता, सी नयाँ मिटर जडानको आवेदन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, एनइएले सन् 2025 सम्ममा विद्युत चोरीलाई कति प्रतिशतले घटाउने लक्ष्य लिएको छ? अप्सन ए 10%, बी 15%, सी 20%, डी 25%। उत्तर चाहिँ अप्सन सी 20%। प्रश्न नम्बर 21, एनइएको हालको वार्षिक उत्पादन क्षमताको कुल आकलन कति हो? अप्सन ए 2200 megawatt, be 2500 megawatt, C 3000 megawatt, D 3500 megawatt. उत्तर चाहिँ अप्सन बी 2500 मेगावाट। प्रश्न नम्बर 22, एनइएले कुन स्मार्ट प्रविधि ग्राहक अनुभव सुधारका लागि लागू गरिरहेको छ? Option A digital billing, B smart meter, C mobile app सेवा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, एनइएले हाल कुन आयोजनालाई प्राथमिकता राखेको छ? अप्सन ए माथिल्लो तामाकोशी, बी बुढी गण्डकी, सी नवलपरासी सौर्य परियोजना, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, एनइएले ग्रामीण क्षेत्रमा विद्युतीकरण कसरी प्रभावकारी बनाउँदैछ? अप्सन ए सहुलियत दरमा मिटर वितरण, बी लघु जलविद्युत आयोजना, सी अनुदानमा विद्युतीकरण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 25, नेपालमा पहिलो पटक सौर्य ऊर्जा उत्पादन कहिले सुरु भएको? अप्सन ए 2067 साल, बी 2070 साल, सी 2072 साल, डी 2075 साल। उत्तर चाहिँ अप्सन सी 2072 साल। सौर्य ऊर्जा उत्पादनका लागि पहिलो पटक नेपालमा साना र ठुला परियोजना 2072 सालदेखि सुरु गरिएका थिए।